नमस्ते, फेरि पनि तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू नेपाल प्रहरी सबै पदको महँगी भत्ता सहितको तलब कति हुन्छ 2082 सालमा भनेर हामी जानकारी डिटेल रूपमा दिनेछु। सो यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोला भन्न चाहन्छु। त्यसैगरी अब ढिलो नगरिकन हामी भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिले रहेको छ प्रहरी महानिरीक्षक, जनरल अफ पुलिस पनि भनिन्छ। प्रहरी महानिरीक्षकको तलको स्केलको कुरा गर्दा 72,082 रहेको हुन्छ। त्यसैगरी तपाईको ग्रेड संख्या चाहिँ 2 र ग्रेडर भनेको चाहिँ 2403 रहेको हुन्छ। त्यसैगरी जम्मा तलब 76,888 हुन जान्छ। त्यसैगरी महँगी भत्ता भनेको 5,000 रहेको छ। पहिला चाहिँ तपाईको 2,000 थियो र अहिले 2082 सालमा चाहिँ थप 300 गराएर तपाईको चाहिँ 5,000 पुगेको छ। जम्मा महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि तपाईको चाहिँ 81,888 हुन जान्छ है। तपाईहरू के बुझ्नुपर्छ भने तपाईको चाहिँ पहिला कति तलब आउँथ्यो त्यतिमा थप 300 थपेर अब साउन महिनादेखि चाहिँ तपाईको आउनेछ। त्यसैगरी अर्को रहेको छ प्रहरी अतिरिक्त महानिरीक्षक। यिनीहरूलाई चाहिँ इङ्ग्लिसमा Additional Inspector General of Police पनि भनिन्छ। उहाँहरूको चाहिँ प्रहरी महानिरीक्षक जस्तै तलब रहेको हुन्छ। उहाँहरूको तलब स्केलको कुरा गर्दा रु 72,082 रहेको हुन्छ। त्यसैगरी तपाईहरूको चाहिँ ग्रेड संख्या भनेको 2 र ग्रेड डेन दर भनेको चाहिँ तपाईको 2403 रहेको हुन्छ र जम्मा तलब तपाईको रु 76,888 हुन जान्छ। महँगी भत्ता भनेको रु 5,000 रहेको छ। पहिला चाहिँ तपाईको 2,000 थियो र अहिले चाहिँ त्यसमा आर्थिक वर्ष बजेटमा चाहिँ 3,000 थप भनेर लेखिएको छ र तपाईको चाहिँ 5,000 भएको छ यसपालिदेखि चाहिँ। त्यसैगरी तपाईको चाहिँ रु 81,888 हुन जान्छ है। तपाईहरूले के बुझ्नुपर्छ भनेपछि तपाईको चाहिँ पहिला कति तलब आउँथ्यो हो त्यतिमा थप 3,000ले चाहिँ थपेर आउनेछ है तलब। त्यसैगरी अर्को रहेको छ तपाईको चाहिँ प्रहरी नायब महानिरीक्षक। उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि रु 60,950 रहेको हुन्छ। त्यसैगरी ग्रेड संख्या भनेको 3 र ग्रेड दरको कुरा गर्दाखेरि 2032 रहेको हुन्छ र जम्मा तलबको कुरा गर्दाखेरि तपाईको 67,046। त्यसैगरी तपाईको चाहिँ महँगी भत्ता भनेको 5,000 भएको छ र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 72,046 हुन जान्छ। त्यसैगरी तपाईको चाहिँ अर्को रहेको छ प्रहरी वरिष्ठ उपरीक्षक। उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि रु 56,787 रहेको हुन्छ। त्यसैगरी ग्रेड संख्या भनेको 4 र ग्रेड दर तपाईको चाहिँ रु 1,893 रहेको हुन्छ र तपाईको चाहिँ जम्मा तलब भनेको रु 64,359 रहेको हुन्छ। महँगी भत्ताको कुरा गर्दाखेरि तपाईको चाहिँ 5,000 भएको छ र महँगी भत्ता सहितको कुरा गर्दाखेरि 69,359 हुन जान्छ है। त्यसैगरी अर्को रहेको छ प्रहरी उपरीक्षक, जसलाई चाहिँ अङ्ग्रेजीमा Indian Superintendent of Police भनिन्छ र उहाँहरूको चाहिँ दुईटा स्टार र खुकुरी तपाईको देख्न सक्नुहुन्छ र तलब स्केलको कुरा गर्दाखेरि रु 52,279 रहेको हुन्छ। ग्रेड संख्या चाहिँ उहाँहरूको 5 र ग्रेडर भनेको चाहिँ तपाईको रु 1,743 रहेको हुन्छ। जम्मा तलबको कुरा गर्दा 60,994 र महँगी भत्ता भनेको 5,000 र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 65,994 हुन जान्छ। त्यसैगरी अर्को रहेको छ प्रहरी नायब उपरीक्षक कुरा गर्दाखेरि रु 48,737 रहेको हुन्छ र ग्रेड संख्या भनेको 5, त्यसैगरी ग्रेडर भनेको 1,625 र जम्मा तलब चाहिँ 56,862 हुन जान्छ। महँगी भत्ता भनेको चाहिँ तपाईको चाहिँ 5,000 छ। पहिला चाहिँ तपाईको 2,000 थियो र यसपालिदेखि थप 3,000 गरेर तपाईको महँगी भत्ता चाहिँ 1000 भएको छ र तपाईको कुरा गर्दाखेरि रु 61,862 रहेको छ। त्यसैगरी अर्को रहेको छ प्रहरी निरीक्षक, पुलिस इन्सपेक्टर भनिन्छ। उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि रु 41,689 रहेको हुन्छ। ग्रेड संख्या भनेको 862 रह्यो र जम्मा तलब भनेको 1,456 र जम्मा तलब भनेको रु 55,337 रहेको हुन्छ। महँगी भत्ता भनेको चाहिँ तपाईको 5,000 रहेको छ र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 60,337 हुन जान्छ। त्यसैगरी अर्को रहेको छ प्रहरी वरिष्ठ नायब निरीक्षकको Senior Sub Inspector of Police भनिन्छ। उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि रु 40,998 रहेको छ। ग्रेड संख्या भनेको चाहिँ 2 रहेको हुन्छ। त्यसैगरी तपाईको चाहिँ ग्रेड दर भनेको चाहिँ रु 1,367 र जम्मा तलबको कुरा गर्दाखेरि 43,732 हुन जान्छ र तपाईको महँगी भत्ताको कुरा गर्दाखेरि रु 5,000 रहेको छ र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि तपाईको चाहिँ 48,732 हुन जान्छ है। टोटल तपाईहरू के बुझ्नुहुन्छ भनेपछि तपाईहरूको चाहिँ पहिला कति तलब आउँथ्यो हो त्यतिमा चाहिँ तपाईको चाहिँ अब साउन महिनादेखि रु 3,000 थपेर आउनेछ। त्यसैगरी अर्को रहेको छ प्रहरी नायब निरीक्षक, सब इन्सपेक्टर अफ पुलिस भनिन्छ। उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि रु 34,732 रहेको हुन्छ। ग्रेड संख्या भनेको 8 र ग्रेडर भनेको चाहिँ तपाईको 1,158 रहेको हुन्छ र जम्मा 43,994 हुन जान्छ।
2082 सालमा चाहिँ 5,000 रहेको देखिन्छ र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 48,994 रहेको छ। त्यसैगरी अर्को रहेको छ प्रहरी सहायक निरीक्षक, उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 32,856 रहेको हुन्छ र ग्रेड सङ्ख्या भनेको चाहिँ 7 रहेको हुन्छ र ग्रेडर भनेको चाहिँ तपाईँको 1,095 हुन जान्छ र जम्मा तलब भनेको तपाईँको चाहिँ 40,000 5,121 हुन जान्छ र महँगी भत्ता भनेको 5,000 छ तपाईँको यसपालि चाहिँ आर्थिक बजेट 2082-83 अनुसार र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि जम्मा रु 45,000 5,021 हुन जान्छ। तपाईँ के बुझ्नुहोला भनेपछि तपाईँको चाहिँ पहिला कति तलब आउँथ्यो त्यतिमा चाहिँ तपाईँको थप 3,000ले साउन महिनादेखि आउने तलबमा चाहिँ आउनेछ। त्यसैगरी अर्को रहेको छ प्रहरी वरिष्ठ हवलदारको सिनियर हेड कन्स्टेबल भनिन्छ इङ्ग्लिसमा चाहिँ, उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि रु 28,520। त्यसैगरी ग्रेड सङ्ख्याको कुरा गृह सङ्ख्या चाहिँ 6 रहेको हुन्छ र ग्रेड दरको कुरा गर्दाखेरि रु 951 रहेको हुन्छ र जम्मा तलब भनेको चाहिँ तपाईँको चाहिँ रु 34,226। त्यसैगरी तपाईँको चाहिँ महँगी भत्ता भनेको 5,000 रहेको छ र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 39,226। तपाईँहरू के बुझ्नुहोला भनेपछि तपाईँको चाहिँ पहिला कति तलब आउँथ्यो त्यतिमा थप रु 3,000ले चाहिँ बढेर आउनेछ, यो कुरा चाहिँ बुझ्नुहोला। त्यसैगरी तपाईँको चाहिँ अर्को रहेको छ प्रहरी हवलदार हेड कन्स्टेबल भनिन्छ उहाँहरूलाई चाहिँ इङ्ग्लिसमा र उहाँहरूको चाहिँ तलब स्केलको बारेमा हेर्दाखेरि तपाईँको चाहिँ रु 27,612 देखिन्छ र ग्रेड सङ्ख्या भनेको 7 रहेको हुन्छ र ग्रेड सङ्ख्या भनेको 7 रहेको हुन्छ, उहाँहरूको चाहिँ रु 920 रहेको हुन्छ र जम्मा तलबको कुरा गर्दाखेरि 34,052 रहेको हुन्छ र महँगी भत्ताको कुरा गर्दाखेरि रु 5,000 छ र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि रु 39,052 हुन जान्छ है। यो कुरा चाहिँ ध्यान दिनुहोला र तपाईँको चाहिँ पहिला ब्याङ्क एकाउन्टमा कति तलब आउँथ्यो त्यतिमा थप रु 3,000ले चाहिँ बढेर आउनेछ। त्यसैगरी अर्को रहेको छ तपाईँको चाहिँ प्रहरी सहायक हवलदार, उहाँहरूलाई चाहिँ असिस्टेन्ट हेड कन्स्टेबल भनिन्छ र प्रहरी सहायक हवलदारको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 26,554 रहेको हुन्छ र ग्रेड सङ्ख्या भनेको चाहिँ तपाईँको 8 रहेको हुन्छ र त्यसैगरी तपाईँको चाहिँ ग्रेड सङ्ख्या 895 रहेको हुन्छ। त्यसैगरी तपाईँको चाहिँ जम्मा तलब भनेको चाहिँ रु 33,634 हुन जान्छ र तपाईँको कुरा गर्दाखेरि रु 38,634 हुन जान्छ। तपाईँहरू के बुझ्नुहोला भनेपछि तपाईँको तलब चाहिँ पहिला कति आउँथ्यो त्यतिमा थप रु 3,000ले चाहिँ साउन महिनादेखि तपाईँको ब्याङ्क एकाउन्टमा आउनेछ, यो कुरा चाहिँ ध्यान दिनुहोला। त्यसैगरी तपाईँको चाहिँ अर्को रहेको छ प्रहरी जवान, उहाँहरूलाई इङ्ग्लिसमा पुलिस कन्स्टेबल भनिन्छ। प्रहरी जवान को चाहिँ तलब स्केलको कुरा गर्दाखेरि रु 26,082 रहेको हुन्छ। ग्रेड सङ्ख्या भनेको चाहिँ 8 र ग्रेड दर भनेको चाहिँ रु 869 रहेको हुन्छ र जम्मा तलब भनेको चाहिँ तपाईँको चाहिँ रु 33,034। र त्यसैगरी महँगी भत्ताको कुरा गर्दा रु 5,000 रहेको छ। त्यसैगरी महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि रु 38,034 हुन जान्छ। तपाईँको चाहिँ पहिला कति तलब आउँथ्यो त्यतिमा चाहिँ थप रु 3,000ले साउन महिनादेखि तपाईँको ब्याङ्क एकाउन्टमा आउनेछ। त्यसैगरी तपाईँको चाहिँ अर्को रहेको छ रिक्रुट भनेको तपाईँको चाहिँ सुरु सुरुमा भर्ना भएको पुलिसहरू बुझिन्छ। रिक्रुटको तलब स्केलको बारेमा हेर्दाखेरि तलब स्केल भनेको चाहिँ तपाईँको रु 24,702 र ग्रेडर तपाईँको चाहिँ यसमा हुँदैन र यसको साथसाथै तपाईँको चाहिँ ग्रेड सङ्ख्या पनि हुँदैन। र जम्मा तलबको कुरा गर्दाखेरि त्यही तपाईँको 24,702 र महँगी भत्ताको कुरा गर्दाखेरि तपाईँको चाहिँ 5,000 रहेको छ र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि तपाईँको चाहिँ 29,702 रुपियाँ हुन जान्छ। तपाईँको के बुझ्नुहोला भनेपछि तपाईँको चाहिँ पहिला तलब कति आउँथ्यो त्यतिमा चाहिँ थप रु 3,000ले थपेर साउन महिनादेखि चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा आउनेछ। त्यसैगरी तपाईँको चाहिँ अर्को रहेको छ प्रहरी कार्यालय सहयोगीको महँगी भत्ता रु 2,000 पहिलाकै थियो र हाल तपाईँको वृद्धि भएको रु 3,000 थप हुनेछ। तपाईँको चाहिँ टोटल 5,000 भएको छ। यहाँ तपाईँको देख्न सक्नुहुन्छ प्रहरी कार्यालय सहयोगी पाँचौं स्तरको है। तपाईँको चाहिँ तलब स्केल भनेको 32,856 रहेको छ र उहाँहरूको चाहिँ ग्रेड सङ्ख्या भनेको 4 र ग्रेड दर भनेको चाहिँ तपाईँको 1,095 र तपाईँको चाहिँ जम्मा तलबको कुरा गर्दाखेरि 37,236 हुन जान्छ। त्यसैगरी तपाईँको चाहिँ प्रहरी कार्यालय सहयोगी चौथो तहको चाहिँ तपाईँको तलब स्केल 29,728 र ग्रेड सङ्ख्या भनेको 2 र तपाईँको चाहिँ ग्रेड दर भनेको 991 रुपियाँ र महँगी भत्ता सहितको टोटल तलब तपाईँको चाहिँ 31,710 हुन जान्छ। त्यसैगरी तपाईँको चाहिँ प्रहरी कार्यालय सहयोगी तृतीय स्तरको तपाईँको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि रु तपाईँको 27,612 र तपाईँको ग्रेड सङ्ख्या भनेको 2 रहेको, अर्को चाहिँ ग्रेड दर भनेको 920 रहेको हुन्छ र तपाईँको महँगी भत्ता भनेको 5,000 र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि रु 29,042 22 22 हुन जान्छ है। त्यसैगरी तपाईँको चाहिँ अर्को रहेको छ प्रहरी कार्यालय सहयोगी द्वितीय स्तरको, उहाँहरूको चाहिँ तलब स्केलको बारेमा हेर्दाखेरि उहाँहरूको चाहिँ रु 26,082 रहेको हुन्छ र तपाईँको चाहिँ ग्रेड सङ्ख्या भनेको 2 र ग्रेड दर भनेको चाहिँ 869 रहेको छ र तपाईँको चाहिँ महँगी भत्ता भनेको 5,000 र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 27,820 हुन जान्छ।
त्यसैगरी तपाईको चाहिँ अर्को रहेको छ प्रहरी कार्यालय सहयोगी प्रथम स्तरको, उहाँहरूको चाहिँ तलब स्केल सुरुको 24,702 र ग्रेड संख्या भनेको 2। त्यसैगरी ग्रेडर भनेको तपाईको चाहिँ 823 रहेको छ। र महँगी भत्ता चाहिँ तपाईको रु 5000, त्यो त तपाईलाई थाहा नै छ। र तपाईको चाहिँ महँगी भत्ता सहितको तलबको बारेमा हेर्दाखेरि टोटल तलब चाहिँ 26,348 हुन जान्छ। र सबैजनाले चाहिँ के बुझ्नुहोला भनेपछि तपाईको चाहिँ पहिला कति तलब आउँथ्यो त्यतिमा थप रु 3000 ले वृद्धि भएर साउन महिनाबाट तपाईको चाहिँ ब्याङ्क एकाउन्टमा आउनेछ। आजको भिडियो चाहिँ नेपाल प्रहरीका सबै पदको तलब संरचना आर्थिक वर्ष 2082 को बजेट अनुसार को बारेमा थियो। आजको भिडियो चाहिँ यति नै। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो र उपयुक्त लाग्यो भने तपाईहरूले चाहिँ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनुहोला भन्न चाहन्छौँ। आजलाई यति नै। हस्त, नमस्ते, धन्यवाद।